दर्शक महानुभावहरू, आज भने हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ निर्भीक तामाङको हजुरबा। आज निर्भीक तामाङ हराएको करिब 4.5 महिनाभन्दा पनि बढी भइसकेको छ। उहाँ काठमाडौँ लगायत काठमाडौँबाट पत्रकारको टिम पनि लिएर इलाम पुग्नु भएको थियो, तर निर्भीकको बारेमा केही कुरा आयो कि आएन, आज हामी यसै विषयमा रहेर कुराकानी गर्छौँ निर्भीकको आफ्नै हजुरबासँग। नमस्कार हजुर।
नमस्कार हजुर, पत्रकार सरलाई नमस्कार छ मेरो।
जस्तो अहिले निर्भीक तामाङ हराएको करिब 4.5 महिनाभन्दा पनि बढी भइसकेको छ।
हजुर, अब 4.5 महिनाभन्दा पनि बढी हुन आँटिसक्यो होला अब त है। अहिलेसम्म अब भेटघाट भएको छैन। अब भेटिन्छ कि भन्ने आश चाहिँ मलाई लागेको छ।
जस्तो काठमाडौँ पनि तपाईँ जानुभयो, तपाईँ र एकजना अभियन्ता सर धरानबाट।
हजुर।
काठमाडौँ गएर चाहिँ तपाईँले के गर्नुभयो? केही पत्ता लाग्यो, केही शङ्का लाग्ने चिजहरू केही भेटियो?
अब त्यस्तो त भएन होइन। अब सक्दो चाहिँ अब कानुनी प्रक्रियामा चाहिँ तपाईँको टुङ्गो लाग्यो। अब चाहिँ तपाईँको उहाँहरूले चाहिँ खोज्ने वातावरण चाहिँ बनिएको छ है। अब खुल्ला चाहिँ बाटो चाहिँ खोलियो। अब उहाँहरूले अब अनुसन्धानको पहिलाको उहाँहरूले त्यो लगेकोहरू चाहिँ फेरि पनि ल्याउनुहुन्छ कि भन्ने आश चाहिँ मलाई पहिला नै उहाँहरूले नाम टिपेर लानु भएको रहेछ नि त पुलिस प्रहरीहरूले।
कसलाई ल्याउने?
अब कतिजना अनुसन्धानमा उहाँहरू हुनुहुन्थ्यो होइन। अनि त्यो एकजना छोडेकोलाई पनि अब लाने होला होइन। अब उहाँहरूले नै नामहरू टिपेको होला। अब त्यो सबै कुरो चाहिँ उहाँहरूलाई नै थाहा छ। अब हामीले चाहिँ नाम दिएर चाहिँ त्यो टिपेको होइन।
जस्तो निर्भीक तामाङको विषयमा जुन शङ्का लागेर अनुसन्धानका लागि प्रहरीले, इलाम प्रहरीले लगाएको थियो, राख्यो कारणमा पनि अनुसन्धान 20-25 दिन गरो पनि होइन।
हजुर।
जस्तो उहाँहरूलाई अनुसन्धान गर्ने कुराहरू त गरिसकेको छ नि भन्दा अगाडि नै, होइन र?
हजुर, त्यो त गर्यो है, तर हामीलाई चाहिँ चित्त बुझेन क्या त्यसमा चाहिँ। अब जसले चाहिँ मान्छे लगेको थियो निर्भीक तामाङलाई, अब उहाँले चाहिँ तपाईँको लाँदा चाहिँ एउटा बाटो लानुभएछ है, ल्याउँदा चाहिँ तपाईँको सर्टकट बाटो भनेर चाहिँ सर्टकट बाटो ल्याउनु भएछ।
निर्भीक तामाङलाई कसले भनेको तपाईँलाई त्यो कुरा?
हजुर, त्यो कुरो त अब मलाई नै थाहा छ नि, तर उहाँले पनि भन्नुभयो कि मैले लाँदाखेरि चाहिँ ठुलो बाटो लगेँ, त्यहाँनिर गाडी पनि टेम्पोहरू पनि चल्छ होइन, मोटरसाइकल चल्छ भनेर उहाँहरूले भनेको। पछि चाहिँ तपाईँको त्यो बाटोबाट चाहिँ लाँदा चाहिँ उहाँ त्यो बाटो लानुभएछ, ल्याउँदा चाहिँ तपाईँको सर्टकट बाटोबाट चाहिँ उहाँले ल्याउनु भएछ।
निर्भीक तामाङलाई तपाईँको नातिलाई कसले ल्याएको, कसले लगेको?
हजुर, त्यो चाहिँ दिलमाया तामाङ भन्ने त्यो उसले चाहिँ लगेको हो, जुन चाहिँ घरमा चाहिँ हामी बिहा खानु गएको थियौँ।
तपाईँ पनि जानुभएको थियो नातिलाई लिएर?
हजुर, म पनि गएको थिएँ,
तपाईँहरूको परिवार कतिजना जानुभएको थियो?
5जना गएको थियो। हजुर,
5जना।
अनि अब एकजना चाहिँ त्यहीँ छोडेर अब अहिले आइयो कि, अब अहिलेसम्म त बेपत्ताको बेपत्तै छ। अब जुन घरमा चाहिँ हामीहरू बिहा खानु गएको थियौँ त्यो कान्छी छोरीको बिहामा, त्यो बिहा सिद्धिएपछि तपाईँको 2 दिन पछाडिको चाहिँ निर्भीक तामाङ हराएको दिन भयो। त्यो चाहिँ कसरी हरायो भनेदेखि चाहिँ तपाईँको त्यही काइली माम भन्ने अथवा काइली बोजू भनौँ न होइन, उहाँले चाहिँ निर्भीक तामाङलाई मिठाई खानु जाउँ भनेर चाहिँ एउटा अर्को छोरी मान्छे पनि थियो 8-9 वर्षको, निर्भीक तामाङ चाहिँ 6 वर्षको हो। दुईजनालाई चाहिँ लगेछन्। लगेर चाहिँ तपाईँको अब दोकानमा चाहिँ तपाईँको अब हर्लिक्सहरू मिठाईहरू किनेर उहाँले दिनुभएछ।
त्यो काइँली मामले तपाईँलाई भन्नुभयो हो?
हजुर, अनि काइली मामले दिएपछि तपाईँको केटाकेटी त अब त्यसै पनि फकिने भइगयो। त्यहाँबाट चाहिँ तपाईँको सर्टकट बाटो भनेर चाहिँ अर्कै बाटो ल्याउनु भएछ। पहिला लगेको बाटो चाहिँ उहाँले ल्याउनु भएन होइन, पछाडि चाहिँ सर्टकट बाटो भनेर चाहिँ उहाँले ल्याउनु भएछ। त्यो बाटो चाहिँ ल्याउँदाखेरि तपाईँको यस्तो अब दुई किनारको बाटो रहेछ तपाईँको। बच्चाहरू चाहिँ एक किनारबाट लागेर साइड दुईजना नानी थियो, त्यो 9 वर्षको 8 वर्ष कतिको थियो है, एकछिन मलाई थाहा चाहिँ भएन होइन। तर निर्भीक तामाङ चाहिँ 6 वर्षको बच्चा दुईजना चाहिँ बाटो लागेछ एकतिरबाट। उनीहरू चाहिँ त्यहाँनिर अब देउरानी अब भाउजू भन्ने चाहिँ उसको त्यो दिलमाया तामाङको भाउजू भन्नेसँग चाहिँ तपाईँको एउटा बाटो लागेछ। अब त्यस्तो बालकलाई छोडेर कहिले नगएको बाटोमा तपाईँको ढुक्कैले तपाईँको त्यताबाट छोडेर चाहिँ जाँदाखेरि चाहिँ मलाई चाहिँ अहिले शङ्का लागिरहेछ कि यिनीहरूको चाहिँ पहिला नै प्लान चाहिँ रहेछ।
कसको?
अब त्यो दिलमाया तामाङको
दिलमाया तामाङ भन्ने को काइली मामै हो?
काइली मामै हो। अन्त उहाँले चाहिँ अब
तपाईँले चाहिँ अब ठोक्काको साथ अहिले पनि भनिरहनु भएको छ कि योभन्दा अगाडि पनि इन्टरभ्यूमा भनिराख्नु भएको छ, काइली मामलाई नै दोष दिइरहनु भएको छ, तपाईँले काइली मामले नै लुकाएको हुनुपर्छ भन्ने कुराहरू गरिरहनु भएको छ।
दोष होइन सर, यो उसको कर्तव्य पनि हो कि उसले लगेपछि चाहिँ ल्याउने काम त उहाँको हो नि त। त्यस कारणले मैले उहाँलाई बारम्बार भन्नुको कारण पनि त्यही हो। तपाईँको उहाँसँग न मेरो रिसिपी छ होइन, न अब मेरो बुहारीसँग छ, न कसको रिस चाहिँ हामीलाई पोखाउनु भयो उहाँले, त्यो कुरो त मैले बुझेन।
पहिला त्यस्तो तपाईँहरूको रिसहरू त केही पनि थिएन नि।
अब हामी त 3 वर्षमा गएको मान्छे, त्यो गाउँमा हामी झुकेर जाने मात्रै हो। अब त्यस्तो अब हामी बजारमा बस्ने मान्छेहरू त्यहाँ गएर चाहिँ हामी टिक्ने वातावरण पनि त्यहाँ छैन। त्यो चाहिँ एउटा के भने कार्य भएकोले गर्दाखेरि मात्रै हामीहरू जानु बाध्यता भएको। तपाईँको त्यो नभए त हामी बिहा नभए त त्यहाँनिर हामी जानुपर्ने आवश्यक पनि थिएन। त्यहाँ सबै अब जहाँ गएको बेलामा सम्धीहरूलाई पनि ढोग्नुपर्छ, अब सम्धीको बाउहरू पनि छ, उहाँहरूले पनि ढोग्नुपर्छ भन्ने मनसायले चाहिँ म गएको। तर यस्तो किसिमको घात भयो कि तपाईँको मेरो जिन्दगीमा साह्रै घात चाहिँ के भयो भनेदेखि तपाईँको मैले नानी त्यहाँनिर त्यो काइली मामलाई पठाउनु चाहिँ ठुलो घात भयो मलाई। अब उहाँले लगेर चाहिँ कहाँ बेपत्ता बनाउनु भयो, अहिलेसम्म तपाईँको सायद अब 4 महिना 5 महिना 6 महिनासम्म लाग्नु आँटिसक्यो। बच्चाको चाहिँ अब अहिलेसम्म अत्तो पत्तो नभएकोले गर्दाखेरि हजुरसँग चाहिँ अहिले इन्टरभ्यू दिनु
जस्तो अब काइली मामलाई चाहिँ प्रहरीले घरबाटै समातेर लगेर पनि अनुसन्धान गरो 20-25 दिन राखेर 20,000 ढलौटीमा निक्लिसक्नु भएको छ, अझै पनि तपाईँ उहाँलाई चाहिँ दोष दिइरहनु भएको छ।
होइन। अब उहाँलाई दोष दिएको होइन मैले, दोष कसलाई दिने भन्ने कुरो म सवालमा आउँछ है। अब ज्यान जस्तो कुरो चाहिँ तपाईँको उसको आमाको हातमा परेको छैन, उसको बाजेको हातमा परेको छैन भनेदेखि त अब दोष त तपाईँको लाने मान्छेले चाहिँ टुङ्गोमा नल्याउँदाखेरि चाहिँ यो कारण आज भयो। अब उहाँले लगेपछि ल्याएर जिम्मा दिनुपर्छ कि पर्दैन त? तपाईँ नै ल एकछिनको लागि न्यायाधीश हुनुभयो तपाईँले छलफल गर्दाखेरि त्यो बच्चालाई चाहिँ तिमीले किन चाहिँ पुऱ्याउनु भएन भन्ने सवालमा त तपाईँले त भन्नुहुन्छ नि त। त्यो बच्चा त त्यो नानीको आमालाई दिनु पर्दैन, तपाईँले कहाँ लगेर चाहिँ तिमीले बेपत्ता बनाएर आजसम्म भेट्नु नसकेको अवस्था यो। अब त्यति राम्रो इलाम जिल्ला तपाईँको हामीले सोचेको। मेरो जिन्दगीमा म त्यो पहिला पनि यसो त्यो ठाउँमा म हिँडिरहेको हुँदाखेरि इलाम जिल्ला जस्तो राम्रो चाहिँ मलाई काहीँ पनि लागेको थिएन। जाँदाखेरि चाहिँ मैले साह्रै दुःख मैले बिहोर्नु पर्यो।
नोसेजको घटना घट्यो।
हजुर, नसोचेको घटना पनि घट्यो। अहिलेसम्म तपाईँको त निर्भीक तामाङ नभेटिएको अवस्था छ।
जस्तो अब अहिले तपाईँ काठमाडौँको टिमसँग इलाम पुग्नुभयो केही दिन अगाडि, त्यहाँ गएर डिएसपी साहबलाई पनि भेट्नुभयो, त्यहाँका मान्य ज्यूहरूलाई पनि भेट्नुभयो, त्यहाँका स्थानीय सरकारलाई पनि भेट्नुभयो होला सायद, होइन?
होइन, भेट्नु त भयो है। अब त्यहाँनिर अब टिमहरू नै उहाँहरू अब धेरै राजनीतिक दलको उहाँहरू अब सरहरू पनि हुनुहुन्थ्यो होइन, उहाँहरू पनि जानुभएकै हो। पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि जानै भएको हो। तर अब कुरो त्यहाँबाट चाहिँ अहिले अब राम्रै छ है, धेरै कुरा नगरौँ त्यस विषयमा चाहिँ।
जस्तो अब अहिले निर्भीकको चाहिँ विषयले सामाजिक सञ्जाल तीव्र गतिले तातिरहेको छ। अहिले पछिल्लो समयमा निर्भीकको खोजी गइरहेको छ। धेरैजना महानुभावहरूले, धेरै दर्शकहरूले चाहिँ निर्भीकको खोजी गरिरहनु भएको छ। धेरैजनाले निर्भीकलाई चाहिँ माया पनि गरिरहनु भएको छ, ती बच्चा कहाँ गयो होला भनिरहनु भएको छ धेरै दर्शकहरूले। जस्तो अहिले निर्भीकको बारेमा चाहिँ आज 4.5 महिना बितिसक्दा पनि एउटा सानो शङ्का लाग्ने चिज पनि भेटेको छैन हजुर है?
अब शङ्का लाग्ने चिज त भेट्ने त कुरै आएन नि हजुर। अब त्यो बाहिरको मान्छेले लगेको भएदेखि अहिलेसम्म तपाईँको भेटिसक्थ्यो होइन। जति त्यहाँनिर त्यो गाउँमा चाहिँ गएको थियो नि त्यो बच्चा, त्यही वरिपरिबाट तपाईँको त्यो बच्चा हराएको छ। अब अनुसन्धानको क्रममा उहाँहरूलाई लानु पनि भयो होला होइन, कति लानुभयो कति लगेन त्यो कुरो त मलाई थाहा भएन होइन। तर मलाई चाहिँ जहाँसम्म लाग्छ त्यहीँको मान्छेको हात परेको हुनाले गर्दाखेरि चाहिँ अब बाहिर मान्छे खोजेर त भेट्दैन, उहाँहरूको चाहिँ मिलोमतोमा तपाईँको त्यो नानी चाहिँ राखिरहेको अवस्था होला।
अब जस्तो चाहिँ मलाई लाग्छ, आकलन हो मेरो, त्यस्तै छ।
भन्ने तपाईँको एउटा आकलन
अब
जस्तो अहिले तपाईँ इलाम पुगिरहँदाखेरि चाहिँ त्यहाँको डिएसपी साहबले तपाईँलाई के भन्नुभयो?
होइन, त्यो कुरो अहिले नगरौँ। अब अहिले अब एक दुई दिन पछाडि त्यसको रिजल्ट आएपछि फेरि कुरा गरौँ न।
काठमाडौँ किन जानुभएको थियो तपाईँ?
काठमाडौँ अलिक सन्चो भएको थिएन, म त्यो भएर चाहिँ अलिकति इलाजको लागि गएको थिएँ।
होइन, इलाजको लागि त तपाईँले ढाँट्न मिलेन, हजारौँ दर्शकहरूले हेरिरहनु भएको छ। तपाईँ काठमाडौँ पनि अथवा निर्भीक खोजीमा जानुभएको थियो कि? हामीले काठमाडौँमा पनि मिडियामा देख्यौँ तपाईँलाई, होइन?
ए त्यो त्यहाँनिर त अब एउटा इन्टरभ्यू र एक दुईवटा इन्टरभ्यू जानु त दिनै पऱ्यो है। अब तपाईँलाई खुलास त भन्दाखेरि चाहिँ त्यहाँनिर अब हामीले पत्रकार सम्मेलन पनि गऱ्यौँ, दुई ठाउँमा पत्रकार सम्मेलन गऱ्यौँ, तपाईँको अरू ठाउँमा इन्टरभ्यूहरू पनि दियौँ। त्यस्तै हुँदै हुँदै अब इलाम पुग्यो है। इलाम पुग्दाखेरि अहिलेसम्म चाहिँ त्यहाँको इलामको चाहिँ तपाईँको एसपी साहब, अब डिएसपी साहबहरू, अब यहाँ तपाईँको सिडिओ साहबहरूको चाहिँ प्रक्रिया चाहिँ त्यहाँनिर बढिरहेछ। त्यही निर्भीक तामाङको लागि चाहिँ उहाँहरू दौडधुप गरिराख्नु भएको होला अहिले। राम्रोसँगले मलाई त्यहाँबाट चाहिँ आएन है, मलाई त्यति त्यो ज्ञान भएन अहिले। मैले थाहा पाएको चाहिँ तपाईँलाई त्यति नै हो।
जस्तो अहिलेसम्म निर्भीक तामाङको बारेमा केही बाहिरिएको छैन।
छैन, अहिलेसम्म
काठमाडौँमा गएर गृहमन्त्रीलाई पनि भेट्छु भन्नुभएको थियो, भेट्नुभयो?
भेटियो त्यो चाहिँ गृहमन्त्रीलाई भेटियो, त्यहाँनिर तपाईँको हाम्रै अब जिल्लाकै अब माननीयलाई पनि भेटियो है। त्यहाँ भेट्नु चाहिँ भेटियो, त्यहाँनिर अब भेटियो भनौँ न।
उहाँले के सल्लाह दिनुभयो? तपाईँले यो राख्नुभएको नि प्रश्नहरू, तपाईँको जिज्ञासाहरू उहाँलाई, गृहमन्त्री रवि लामिछानेलाई।
होइन, गृहमन्त्री रवि लामिछानेले त उहाँले चाहिँ त तपाईँको अहिले त्यहाँ पुलिस प्रशासनलाई चाहिँ राम्रोसँगले चाहिँ उहाँले चाहिँ त्यहाँनिर अझै खटाइ गरिदिनु भयो होला। अब त्यसको रिजल्ट चाहिँ हामीलाई थाहा भएन होइन। भर्खर अब एक दुई दिन भएको छ, अब कुनै दिन निक्लेला, निक्लेपछि हजुरलाई फेरि म भनौँला।
होइन, गृहमन्त्रीले तपाईँलाई केही न केही भन्नु भएन
त्यही त उहाँले चाहिँ गर्दाखेरि त हामी त्यहाँसम्म पुग्नु सफल भयौँ त।
इलामसम्म?
हजुर, गृहमन्त्रीज्यूले चाहिँ तपाईँको आश्वासन दिनुभयो है, हामी छौँ, हामी गर्छौँ तपाईँको लागि, त्यो बच्चाको लागि त हाम्रो पनि जिम्मेवारको कुरो हो, हाम्रो पनि नानीहरू छ। अब अहिले म गृहमन्त्री भइरहेको बेलामा चाहिँ अब त्यो बच्चाको लागि चाहिँ मैले कुरा गरिनँ भनेदेखि कसले चाहिँ कुरा गर्छ त भनेर चाहिँ उहाँले तुरन्त फोन गरेर त्यहाँको एसपी साहबलाई कसलाई भन्नुभयो है। त्यहाँको अब तपाईँको अब केही कुरो भएर चाहिँ त अब अहिले कुरो हुँदै होला। अब मैले सबै जानकारी चाहिँ पाएको छुइनँ है। त्यो अब सबै भन्नु पनि अहिले अलिक गर्मीले गर्दाखेरि म सकेको छैन। त्यस्तै
जस्तो अहिले निर्भीकको खोजीमा तपाईँ लगायत तपाईँको परिवार खोजी कार्यमा हिँडेको धेरै समय भयो र हामीले कता कता सुनेका थियौँ तपाईँले अन्तर्गत दिने क्रममा निर्भीकको खोजीमा चाहिँ 7 लाख रुपियाँ सिद्धियो हालसम्म चाहिँ भन्ने कुराहरू पनि तपाईँले खुलाउनु भएको थियो हो।
हो। अब हिसाब गऱ्यो भने त त्योभन्दा धेरै नै खर्च भयो होइन। अब त्यो मसँग भएको चाहिँ त्यति थियो है, मैले त्यो चाहिँ खर्च गरेँ मैले। अब मेरो श्रीमतीसँग कति थियो, मेरो छोराबुहारीसँग कति थियो है, त्यसको चाहिँ हिसाब किताब मैले राखेन है। तर मसँग भएको पैसा चाहिँ मैले सिधेँ।
अहिले तपाईँले काइली मामलाई सम्पर्क गर्नु भएको छैन?
अब उहाँलाई सम्पर्क गर्ने पनि काम पनि के भएर चाहिँ तपाईँको उहाँले नै गर्दाखेरि आजसम्म यो दुःखहरू हामीले भोग्नु पर्यो होइन। अब सम्पर्क अब म गएको छैन है, म त्यहाँ जाने काम पनि परेको छैन। जाने काम पऱ्यो भनेदेखि सम्पर्क राख्दा पनि के फरक पर्ला र है।
जस्तो अब तपाईँले केही दिन अगाडि जुन काइली मामला भेटेको हामीले फुटेजहरू पनि हेरेर आएका थियौँ, तर अब मैले नियमित रूपमा निर्भीकको विषयवस्तुलाई हामीले उठाइराखेका छौँ, तर हाम्रो दर्शकलाई चाहिँ तपाईँले किन ढाँटिरहनु भएको छ?
कहाँ ढाँट्यो तपाईँले? फेरि त्यस्तै सवाल गर्नुहुन्छ जिस्केको जस्तो होइन।
जिस्केको होइन, हामीले तपाईँहरू काइली मामसँग भेटेको फुटेजहरू पनि हेरेर आएका थियौँ होइन?
अहिले त्यस विषयमा चाहिँ नभनौँ भनेर त्यसको त सत्य तथ्य आएपछि चाहिँ तपाईँलाई मैले भन्नु खोजिरहेको छु क्या। अब अहिले नै भनौँ भने त त्यस विषयमा मैले एउटा पनि शब्द मेरो कानमा परेको छैन। अनि नपरेपछि त तपाईँलाई भन्ने कुरो आएन नि त। अब त्यो विषय चाहिँ मलाई थाहा हुनु पऱ्यो, अनि तपाईँलाई भन्दाखेरि पनि राम्रो हुन्छ। अब त्यतिकै हावामा मैले तपाईँलाई भन्यो भनेदेखि त सुन्नेलाई पनि त मजा आएन।
जस्तो अब जुन निर्भीक तामाङ पहिला कुन घरमा राखिएको थियो त्यो घरमा पुर्याउँछु भनेर एकजना झापाकी माताले चाहिँ एउटा उहाँले अभिव्यक्ति पनि दिइरहनु भएको छ। उहाँप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त उहाँलाई अब मेरो नमस्कार छ है,
यता हेरेर भन्नु प्लिज।
नमस्कार छ उहाँलाई है। कुरो चाहिँ के भनेदेखि धेरै माताहरू धेरै धामीहरू देखियो होइन, हेरियो, तर अहिलेसम्म चाहिँ तपाईँको अब त्यस्तो ठोक्काइदिएर चाहिँ भन्ने मान्छे चाहिँ भेटेको छैन मैले।
उहाँले त ठोक्का दिनुभएको छ नि त।
अब ठोक्का दिनुभयो भनेदेखि त उहाँले देखाइदिनु भयो भने त भेटेर हेरेको छु, मैले भिडियो हेरेको छु।
तपाईँले भिडियो हेर्नु भएको छैन त्यो भिडियो?
सोमबारको दिन चाहिँ यहाँ आउनुहोस् तपाईँहरूले, यो तिन औँलाले चेपेर चाहिँ चामल जति आउँछ त्यति लिएर आउनुहोस्, अरू सामान चाहिँ यतैतिर छ, हामीहरू यतै गरौँला। घरको निर्भीक तामाङ बसेको आउनुभयो भने चाहिँ मलाई सजिलो हुन्छ। यो चाहिँ मेरो घरको चामल हुँदाखेरि मैले राम्रो यहाँ आएन दोकान, उसैले जन्मेको ठाउँ, उसै त्यहाँ खाने बस्ने गरेको ठाउँको चाहिँ चामल लिएर आउनुहोस्, त्यहाँबाट चाहिँ म भन्छु भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ।
उहाँले बोलेका शब्दहरूप्रति कतिको विश्वास लाग्यो तपाईँलाई?
यति बेला त मैले विश्वास मान्नु पऱ्यो नि सर, कसले के भन्छ भन्ने कुरो अब त्यो भए आएन, तर शब्द सुन्ने बित्तिकै तपाईँको मलाई चाहिँ अब छुन्छ। हेर्नुहोस्,
आहा, हो कि भन्ने।
मैले अब भेट्छु कि अब यस्तो मान्छे फेला परेछ मेरो हातमा है। उहाँलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँले चाहिँ त्यति भेटाइदिनु सक्नुहुन्छ भने तपाईँ नडराउनुहोस्, तपाईँको पछाडि अरू धेरै मान्छे हुनेछ, त्यहाँ डराउने तपाईँको कामै छैन। तपाईँको परेको खण्डमा तपाईँकै पक्षमा चाहिँ मान्छे धेरै म देख्छु, दुई चारजना होला, तर तपाईँलाई जुझ्दा दुई चारजनाले त त्यो सिटिमिटी तपाईँको अब त्यो शक्तिले पनि उहाँहरूलाई फरक पर्दैन, उहाँहरूको चाहिँ शक्तिले है। भनेदेखि अहिले चाहिँ उहाँले देख्नु भएर पत्ता लगाउनु भयो, यति निकालिदिनु भयो भने त उहाँ त अब विश्वकै एउटा अब भन्नु नसक्ने किसिमको उहाँ मान्छे हुनुहुन्छ होला, साराले मान्नुहुन्छ उहाँलाई है, एउटा भगवान्को रूपमा चाहिँ उहाँलाई हेर्नुहुन्छ म जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो अब धेरै धामी झाँक्री माताले चाहिँ पनि भन्नुभयो कि निर्भीक तामाङ चाहिँ गुफामै लगेको छ, गुफामै छ भनेर धेरैले बोल्नुभयो। उहाँहरूप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म केही भन्नु चाहदिनँ है कि उहाँहरूको विचारले भन्नुभयो होला होइन, अब देख्नु पनि भएको होला, हामीले चाहिँ त्यो उहाँहरूलाई पछ्याउनु नसकेको कारणले उहाँहरू छुट्टिनु भयो होला है। अब मैले चाहिँ उहाँहरूलाई नराम्रो भन्नु सक्दिनँ म, किनभनेदेखि अब संसारमा मान्छेहरू धेरै किसिमको होला है, तर अब हामीले उहाँहरूलाई बुझ्नु सकेन कि बा हामी गएर चाहिँ तपाईँको अब पछि लाग्यौँ, हामी थुप्रैमा पछि लाग्यौँ, तर अहिलेसम्म चाहिँ तपाईँको त्यस्तो किसिमको निर्भीक तामाङलाई नै भेटाइदिने किसिमको मान्छे चाहिँ हामीले भेट्यौँ कि हजुर।
हामी कार्यक्रमको अन्त्यमा छौँ। जसले यदि राखेको खण्डमा मात्रै भन्न चाहन्छु म, यदि कसैले निर्भीक तामाङलाई बन्धक बनाइराखेको छ भने तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा के भन्नु चाहनु र अब तपाईँको अहिलेसम्म तपाईँको अब तिनै नानी हराएको हो होइन, त्यहाँ कसैले लगेको पनि छैन है।
यता हेरेर भन्नुहोस्।
पुलिस प्रशासनले पनि तपाईँको एकचोटि एकदम गम्भीर तरिकाले सोचेर चाहिँ अब हामीले अन्त खोज्ने होइन। पहिला जुन जुन अब अनुसन्धानमा उहाँहरूले लानु भएको थियो, पुरानो एसपी साहबले अब पहिला लानु भएको मान्छेहरू कसको नाम चाहिँ छ भनेर चाहिँ अहिले नयाँ आउनु भएको एसपी साहबलाई चाहिँ मेरो नमस्कार छ है। अब उहाँहरूको नाम चाहिँ कसको छ त्यो निहालेर हेरेर त्यही मान्छेहरूलाई ल्याएर तपाईँको अहिले अनुसन्धान गर्नुभयो भनेदेखि चाहिँ मेरो विचारमा चाहिँ तपाईँको तीजनामै त्यहाँ नानी उसको पासमा हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हस्, धन्यवाद।
हुन्छ हजुर, अब यति मौका दिनुभयो बोल्नुलाई है। अब चाहिँ नि अब मैले त्यहाँ मिस्टेक गरेर बोलेँ होला है, कुनै तपाईँको त्यहाँ नमिल्ने शब्द छ भने चाहिँ हजुरले काटिदिनु होला है, किनभने सुन्ने मान्छेलाई नराम्रो नहोस्। अब जस्तो निर्भीक तामाङको लागि यही मिडियाबाट म भन्छु है, लास भए पनि सास भए पनि भनेर चाहिँ नभनिदिनु होला, किनभने यो शब्दले चाहिँ तपाईँको घरमा हामीलाई धेरै नै अब अप्ठ्यारो परिरहेको अवस्थामा अब अहिले चाहिँ मैले भनिदिएँ है, तपाईँले त्यो शब्दहरू चाहिँ काटिदिनुहोस्, मैले पनि बोल्नु परेको कथामा है। तर त्यो शब्दले गर्दाखेरि चाहिँ हामी सबै मार्मिक भएको छौँ है। भइसकेपछि त्यो शब्द चाहिँ काटिदिनुहोस्, अब सास मात्रै हामीलाई चाहियो, जीवित चाहियो, मान्छे चाहियो भनेर चाहिँ हामी तपाईँहरूले आवाज उठाइदिनु भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
हस्, धन्यवाद।